नमस्कार, म कमल थापा। तपाई सबैले स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामीले ढुँडेगाडको महॅ काट्दैछौँ। हामीले यो देखाइरहेका छौँ जुन यो ढुँडेगाड हामीले अघि नै यो बाहिरको माटोले टालेको चाहिँ हामीले खोलिसकेका थियौँ। अनि बल्ल हामीले अहिले चाहिँ भिडियो खिच्दैछौँ, यो गाड खोल्दैछौँ है। अघि हामीले माटो बाहिरलाई लपक्क माटोले टालेको थियो, किनकि यो माटोले नटाल्दाखेरि चाहिँ मौरीहरू यहीँबाट निस्किने सम्भावना धेरै हुन्छ र खुदीहरूले पनि खोल्ने सम्भावना बढी भएको हुनाले यसरी बाहिरबाट लपक्कैले माटोले टालिन्छ। आज चाहिँ हामीले ढुँडेगाडको महॅ कसरी काटिन्छ त, कतिको हुन्छ ढुँडेगाडमा महॅ, त्यो भिडियो देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यदि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यसरी हामीले धुवाँ लगाएर यो घाट खोल्दैछौँ। अब यसरी मौरीहरू एउटा दुईवटा बाहिर उड्दैछन्। ओ म चाहिँ छ जस्तो छ है अलिकति।
मह त रहेछ, तर छाउरा हुर्किसकेको हुनाले चाहिँ मह खाइसकेछन्। यदि हामीले यो औँसी पक्षमा हेरेको हुन्थ्यो भने यहाँ छाउराहरू निस्किसकेका हुन्थेनन्। अब पूर्णिया पक्ष लगाइसकेको हुँदा हामीले चाहिँ यो पूर्णिया पक्षमा पूर्णिया पक्ष काट्दाखेरि चाहिँ अब मौरीका छाउराहरू हुर्किसक्ने हुँदाखेरि चाहिँ म अलिकति त्यति सोचे जस्तो छैन, किनकि अब नयाँ छाउराहरूले चाहिँ अब उड्न सक्दैनन्। त्यसैले त्यही जम्मा भएको मह खाने भएको हुनाले अब हामीले अलिकति पहिला औँसी पक्षमा भनेको लगभग जेठमै हेरेको भए चाहिँ अलिकति हुन्थ्यो होला। जेठको हेर्दाखेरि हामीले यो असारको आज कति 17 गते हो कि सायद, हामीले यतिखेर हेर्दाखेरि चाहिँ यो अहिले पूर्णिया पक्ष लगाइसकेको हुँदाखेरि चाहिँ यसरी यो भएको मह पनि नयाँ छाउराहरू उत्पादन भइसकेर पनि ती छाउराहरूले खाएको जस्तो छ।
तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र हामीले अब यहाँबाट यसरी निकाल्दाखेरि चाहिँ माथि माथि मह पनि निस्केको छ, तल छाउरा पनि निस्केका छन्। यदि यो फेरि मलाई अर्को आधुनिक घारमा हुन्थ्यो भने छाउरा हुई छोड्न मिल्थ्यो, महमा मात्र निकाल्न मिल्थ्यो। तर यसमा चाहिँ मह पनि छाउरा पनि एकैचोटि एउटै चाकामा हुने भएको हुनाले चाहिँ यो एकैचोटि निस्किन्छ। तर हामीले अब यो मह निकालिसकेपछि चाहिँ हामीले यसको माथिको महको भाग चाहिँ निकाल्छौँ र त्यो जति पुछारमा छाउराहरू भएको भाग छ त्यो छाउरा भएको भाग चाहिँ यही घारमा फेरि लिएर सट्ट राम्रोसँग पर कुनादेखि नै चिनेर राखिदिन्छौँ, अथवा अरू कुनै घारमा मौरीहरू कम छ भने चाहिँ ती छाउराहरूलाई लगेर अर्को घारमा पनि व्यवस्थापन गर्छौँ। त्यो चाहिँ हामीले अहिले त्यहाँ लिएर राखेको चाहिँ तपाईँहरूले हामीले देखाएको छैनौँ, किनकि यो पानी परेको थियो अनि यो भिडियो खिच्दै खिच्दै फोन पनि अफ हुन लागेको थियो, त्यसैले हामीले सबै चाहिँ देखाउन सकेनौँ। हामीले पछि पछिका भिडियोहरूमा देखाउनेछौँ त्यो छाउराहरू कसरी फेरि त्यो व्यवस्थित गरेर राखिन्छ भनेर। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।